काठमाडौँ महानगरपालिकामा एउटा सडक बनायो, मेट्रो चलो, मोनोरेल चलो, के पायो? ट्राफिक जाम देखिहाल्नु भएको छ काठमाडौँमा, के छ? बालेनले के गर्यो? केही पनि गरेन। भारतमा को बिजुली, मोदीले दिएको बिजुली कुलमानले बालो अनि स्वर्ग भयो। बिजुली मात्रै हो समस्याको समाधान। त्यसैले ठन्डा दिमागले सोचौँ नेपाली जनता। म यो कठोर कुरो बोल्दैछु, मेरो विरुद्धमा आक्रमण हुन सक्छ, सामाजिक सञ्जालमा कमेन्ट गर्नेले मेरो विरुद्धमा कमेन्ट गर्न सक्छन्, तर देशका लागि हामीहरूले बोल्नुपर्छ। त्यो बोल्नका लागि, जनतालाई भन्नका लागि म यो कुरो भन्दैछु।
राज संस्था पुनर्स्थापना सम्भावना छ?
अब यहाँ पश्चिमा गतिविधि बढो, यहाँ पश्चिमाका सेना आएर बस्ने भयो भने चीन र भारत एक भएर राजा ल्याउन सक्छन्। तर यो बालेन र रवि लामिछानेको मिलनको बिन्दुमा चीन के अरे भारत र अमेरिका दुइटै छन्। यो भदौ 23 र 24 को आन्दोलनमा पनि भारत पनि संलग्न रहेछ, उनीहरूले नै गरेको जोइन्ट भेन्चर हो।
ए अमेरिका र भारत आजको दिनमा एकै ठाउँमा छन् नेपालको नीतिमा।
यो हेर्दा त देखियो बालेन र रवि लामिछानेको मिलन बिन्दु हेर्दा अब केही दिन पछाडि प्रचण्ड पनि यो ग्याङमा मिल्छ। यो ग्याङ भनेको चाहिँ अपराधी ग्याङ हो, उनीहरू पनि मिल्छन्। त्यसपछि चाहिँ के निष्कर्ष निकाल्न सकिन्छ भने यो 24 गतेको घटनामा इन्डियाको पनि संलग्नता छ। किनभने बालेन र रवि रातारात कसले मिलाइदिँदैछ, रविलाई रातारात कानुन विपरीत कसले जेलबाट निकालो, त्यो पनि ठन्डा दिमागले सोचौँ है। अपराधीलाई भोट दिएर, अपराधीलाई सरकारमा राखेर अपराध हुने बाहेक अर्को केही पनि हुँदैन।
राजा पनि तत्कालीन राजा ज्ञानेन्द्र शाह पनि भारत भ्रमणबाट फर्किए। अहिले केही व्यक्तिहरूले जनमत सङ्ग्रहको कुरा पनि गरिरहेछन्, दुर्गा प्रसाई लगायतकाले जनमत सङ्ग्रह गर्नुपर्छ राज संस्थाको विषयमा भन्ने कुराहरू पनि आइरहेछ। तपाईँहरू पनि राज संस्था अभिभावकको रूपमा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर अभियान चलाइरहनु भएको छ, दलहरू खोलिरहनु भएको छ। तर त्यसबाट खासै नतिजा चाहिँ नेपालको सत्ता त एकै दिनमा ढल्दो रहेछ।
होइन, म पहिले दल छैन मसित, म अहिले सक्रिय राजनीतिमा छैन, किनभने नेपाली जनता अपराध नगरिकन पत्याउँदैन। मैले अपराध गर्न सकिनँ, महाकाली बेच्न सकिनँ, 17,000 मार्न सकिनँ, हाइज्याक गर्न सकिनँ, सुत्या ठाउँमा टाउको काट्न सकिनँ, सहकारीको पैसा ठग्न सकिनँ, कुनै कानुनले निषेध गरेको लागु औषध मैले खान सकिनँ। मलाई जनताले पत्याएन। पत्याउनका लागि यस्तै यस्तै मान्छे देखिन्छ नि। केपी शर्मा ओलीको के योग्यता छ जनतालाई थाहा छ, उसलाई दिन्छन् भोट। शेरबहादुर देउपालाई दिन्छन्, माधव नेपाल ललिता निवास खानेलाई दिन्छन्, काङ्ग्रेसले महाकाली बेचो त्यसलाई भोट हाल्छन्, अनि सहकारी ठग र लुसिफरलाई भोट हाल्छन्। त्यसैले जुन ठाउँमा जनताले योग्यता अपराध खोज्छ, अपराध नभएको मान्छे राजनीतिबाट निस्किनुपर्छ। म राजनीतिमा छैन। एक दिन जनताको विवेक फेरिएछ, अपराधीलाई चाहिँ जेल हाल्नुपर्छ, यो देश जोगाउने र अपराधीको विरोधका कुरो गर्नेलाई सत्तामा ल्याउनुपर्छ भन्ने भावना आएछ भने त्यतिखेर राजनीतिमा आउँला। त्यसैले म कुनै पार्टीमा पनि छैन, म निर्वाचन लड्दा पनि लड्दिनँ, किनभने जनताले खोज्ने योग्यता मसित छैन। 17,000 मार्नलाई भारतका बन्दुक ल्याएर 17,000 मारेको भए मलाई 2/3 दिन्छन्, सहकारी ठगेको भए पनि मलाई भोट दिन्छन् जनताले। अघि मैले भने 17,000 मारेकोदेखि सुत्या ठाउँमा टाउको काटेको मसित योग्यता नभएको कारणले यो 72 सालको संविधानमा म चुनाव लड्न र जनताले भोट हाल्ने आधारभित्र म पर्दिनँ। त्यसैले अघि तपाईँले पार्टी खोल्नुभयो भन्ने कुरो छोडिदिनु, मैले खोलेको पार्टी पनि बन्द गरिदिएँ। म पार्टी राजनीतिमा छैन। तर देश जनमत सङ्ग्रह चाहिँ यो देशमा राजा सदाका लागि सिद्ध्याइदिने खेल अन्तर्गत जनमत सङ्ग्रहको प्रश्न उठाइँदैछ।
जनमत सङ्ग्रहको कुरा छ नि जुन राज संस्थाको विषय, त्यो दुर्गा प्रसाईले
हो, उनले जानेर उठाए नजानेर उठाए उनै जानु, तर हिजो गणतन्त्र ल्याउँदा जनमत सङ्ग्रह भएको हो, हिजो सङ्घीयता ल्याउँदा जनमत सङ्ग्रह भएको हो, धर्मनिरपेक्ष बनाउँदा तर जनमत सङ्ग्रह भएको हो भने अहिले पनि जनमत सङ्ग्रह हुनुपर्छ। हिजो तिमीले गणतन्त्र ल्याउँदा, सङ्घीयता ल्याउँदा र धर्मनिरपेक्ष ल्याउँदा जनमत सङ्ग्रह नचाहिने, अहिले जनमत सङ्ग्रह चाहिने यो कसले बोलेको, यो मान्छे के हो यो? त्यसैले यो जुनै जनमत सङ्ग्रह जुन राज संस्थाको बारेमा जनमत सङ्ग्रहको प्रश्न जसले उठाउँछ त्यो पनि अर्को लुसिफर हो, फेरि देशको हितमा छैन,
ए राज संस्थाको बारेमा जनमत सङ्ग्रहको विषय उठाउनु लुसिफर।
हुँदैन। राजनीति एजेन्डा भए कहिल्यै पनि संसारमा जनमत सङ्ग्रह हुँदैन। यो राजनीतिक कुरा हो, शासकीय स्वरूप हो। हिजो ठिक छ जनमत सङ्ग्रह हुने भए हिजो जनतालाई सोधियो त गणतन्त्र कि राज संस्था भनेर सोधियो सोधिएन, धर्मनिरपेक्ष कि धर्म सापेक्ष सोधियो सोधिएन, एकात्मक राज्य कि सङ्घीयता राज्य सोधियो सोधिएन नि। अनि हिजो नसोधेको चाहिँ अहिले चाहिँ सोध्नुपर्छ। कहाँबाट उठ्यो जनमत सङ्ग्रह? यो सदाका लागि यो इस्यु सिद्ध्याइदिने खेल अन्तर्गत जानेर पनि हुनसक्छ, नजानेर पनि यो कुरो भने हुनसक्छ। यस्ताको भ्रमको पछाडि जनता नलाग्नुहोस्, यसले यो देशको हित गर्दैन।
चुनावको सम्भावना कति छ? मक्सिर फागुन 21 गते
अब म चाहिँ सम्भावना देख्दिनँ। अब युक्रेनै गर्नु छ भने, बनाउनु छ भने यहाँ लटर पटर चुनाव हुन्छ,
लट्टर पटर भन्नाले
लटर पटरको चुनाव हुन्छ। यिनै दारीवाल जिताउनु देखाउनु वालेका लागि, दारीवाल ल्याउनका लागि, यी अपराधीलाई ल्याउनका लागि यो चुनावले समस्या समाधान गर्दैन।
ए देखाउनको लागि मात्रै चुनाव हुन्छ।
चुनाव भएको 7 महिनापछि फेरि जनता विद्रोहमा आउँछन्, किनभने यी मान्छेले गर्ने पनि अपराधै हो। अब उनीहरूले बालेन सरकारमा आयो भने पहिले रवि लामिछानेको मुद्दा फिर्ता हुन्छ, हेर्नुहोस् है, सहकारीको पैसा तिर्नु नपर्ने गरी फैसला हुन्छ। अनि नेपालमा तपाईँको लागु औषधि तान्न पाइन्छ भन्ने कानुन बन्छ। त्यसैले होला गाँजा प्रतिबन्धबाट हटाउँ भन्ने इस्यु उठाइरहेको छ, बढी कम्युनिस्टले उठाउँछन्। यो बालेनले पनि गर्न सक्छ, राजा गाँजा फ्री भनेपछि आनन्द पनि, गाँजाका सुरुमा जे गर्न पनि पाइयो, त्यस्तो हुनसक्छ। त्यो कुरो चाहिँ बाँकी जनताले बुझ्नुहोस्।
जेन्जीहरू केही सडकमा पनि छन्, उनीहरू असन्तुष्ट जस्तो पनि देखिन्छन्, यो चुनावका लागि मात्रै पनि होइन भनिरहेछन्, तर सङ्ख्या सानो छ त्यो सङ्ख्या फेरि।
होइन, हिजो पनि जेन्जीका नाममा अर्कैले गरिदियो, खेन्जीले नै गरेको, जेन्जी होइन। खालि स्कुलबाट ल्याएर संसदमा गोली हान्नसम्म चाहिँ, मार्नसम्म चाहिँ जेन्जी प्रयोग भए। त्यसपछि भोलि 24 गतेबाट खेन्जीवालाले गरेका हुन् यहाँ। यो खेन्जी भनेको प्रचण्ड, रवि र बालेन हो। यो गौरीबहादुर कार्कीको आयोगले यो प्रश्न उठाउँदैन, त्यो पहिले हेरौँ। त्यसैले खालि मार्न चाहिँ जेन्जी प्रयोग भए, जनतालाई भोलिपल्ट आक्रोशका लागि मारियो, भोलिपल्ट पुलिसले हात छोड्ने, सुरक्षा दस्ताले हात छोड्ने, प्रधानमन्त्री भाग्ने, गृहमन्त्री भाग्ने भने यो त अराजक मुलुक थियो नि। अराजक भएपछि जसले जसलाई जसको रिस लागेको छ त्यसैलाई मारिदियो, आगजनी गरिदियो। त्यसैले म चाहिँ जेन्जीको केही मान्छे जेन्जी आए, तर जेन्जीको आन्दोलनको माग मैले सुनेको छु माइतीघर मण्डलामा 23 गते 12 बजे गणतन्त्रको विरुद्धमा जुलुस लागेको छ। तर संसद विघटनको पनि जुलुस छैन, चाहिँ निर्वाचनको पनि जुलुस छैन। माग बेगरको कुरो गरिदिने आन्दोलनले माग गरे होइन, त्यसको अर्थ यो हाइज्याक भयो। कसले गरे? अघि मैले भने रामचन्द्र पौडेल, प्रचण्ड र सुशीला कार्कीले, उहाँले पनि एकचोटि नेपाली जनतालाई यसको जवाब दिनुपर्छ। देख्नुभयो होला बङ्गलादेशमा अन्तरिम मन्त्रीमण्डलका सरकारलाई सडकमा घिसारेर हिँडेका छन्, त्यो दिन नेपालमा पनि आउन सक्छ।
संसद पुनर्स्थापना सम्भावना कति देखिन्छ?
अब त्यो पनि दुईटा खेल सँगसँगै चलिरहेका छन्। एउटा दारीवाला ल्याउने होइन, यो दारीवाला भन्दा त युक्रेन बनाइदिन्छ, खतरा हुन्छ नेपालमा, पश्चिमा गतिविधि बढ्छ भन्ने केही देशको छ भने उनीहरू चाहिँ संसद पुनर्बहालीमा लागेका छन् भन्ने सुन्छु। तर दुवै समस्याको समाधान होइन, किनभने समस्या संविधानमा छ, दुवैले संविधान चलाउन सक्दैनन् र यो संविधान कहिल्यै संशोधन हुँदैन जबसम्म यो देश यही संविधानले सिद्ध्याउँछ। यो संविधान देश सिद्ध्याउनका लागि, देश सिद्ध्याइछ कि युक्रेन मोडलबाट, कि चाहिँ सिक्किम मोडलबाट, कि अफगानिस्तान मोडलबाट, त्यसका लागि बनाएको संविधान हो। यो नेपालीले बनाएको संविधान होइन।
यो विदेशीले।